Hello guys, welcome back to my channel. र आज भने हामीले केही छुट्टै फरक कन्टेन्टको साथ प्रेजेन्ट भएको छौँ र यसमा चाहिँ अब हामीले हाम्रो न्युजिल्यान्ड जर्नी, हाम्रो एक्सपिरियन्स के कस्तो छ भनेर सेयरिङ, म केही कुराहरू उसलाई सोध्छु, उसले मलाई केही कुराहरू प्रेजेन्ट गर्छ, उसको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छ, जसको थ्रु चाहिँ अपकमिङ न्युजिल्यान्डमा आउने न्यू इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि अलिकति हेल्प होस् भनेर चाहिँ हामीले यो कन्टेन्ट बनाइरहेछौँ। सो आज मसँग हुनुहुन्छ मेरो साथी रोशन र म उहाँलाई थोरै आफ्नो बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम चाहिँ रोशन कार्की हो। मेरो घर काभ्रे पलाञ्चोक पनौतीमा।
हजुर रोशन, अनि तिमीले अब जस्तै न्युजिल्यान्डको बारेमा कसरी थाहा पायो अनि न्युजिल्यान्ड प्रोसेस गर्ने तिम्रो कसरी स्टार्ट भयो जर्नी?
म पहिला विदेश जान्छु भनेर कन्सल्टेन्सीमा बुझ्न जाँदा चाहिँ मलाई न्युजिल्यान्डको बारेमा केही पनि थाहा थिएन। अनि जब म अस्ट्रेलिया जान्छु भनेर कन्सल्टेन्सीमा बुझ्न गएँ, अनि कन्सल्टेन्सीको सरले अनि तिम्रो मेरो पहिले त्यतिखेर 4 वर्ष ग्याप भइसकेको थियो। अनि सरले अस्ट्रेलिया अलिक गाह्रै हुन्छ, न्युजिल्यान्ड जाऊ, त्यहाँ अस्ट्रेलिया जस्तै जस्तै हो र त्यहाँ नै राम्रो हुन्छ भनेर अनि यता अप्लाई गरेँ मैले।
हजुर, जस्तै तपाईँको 4 वर्ष ग्याप हुँदाखेरि त अब जस्तै 4 वर्ष ग्याप छ भनेर प्रोसेस गर्नको लागि हुन्छ भन्ने कुरा भयो, तर 4 वर्ष ग्यापको लागि केही ग्याप एक्सप्लेनेसनको लागि तपाईँले केही तपाईँसँग वर्क एक्सपिरियन्स केही थियो या कसरी गर्नुभयो त्यसमा चाहिँ?
4 वर्षमा चाहिँ मेरो 4 वर्ष नै मैले काम गरेको थिएँ।
हजुर।
अनि स्टेटमेन्ट नै थियो मेरो काम 4 वर्षकै स्यालेरीको, खासै गाह्रो भएन त्यसले गर्दा।
हजुर हजुर, ओके। अनि तपाईँको स्टार्टिङ जर्नी त्यसरी भयो भने तपाईँलाई कन्सल्टेन्सीले धेरै हेल्प गर्नुभएछ छ र तपाईँ न्युजिल्यान्ड आइसकेपछिको जस्तै तपाईँको जर्नी स्टार्ट कसरी भयो त, तपाईँले कामहरू पाउनेदेखि लिएर जस्तै अब अहिले यहाँनिर चाहिँ जस्तै हामी सोसियल मिडियाहरूमा एकदमै देख्न सक्छौँ जब क्राइसिस, यो अब यसको बारेमा तपाईँलाई कस्तो भएको थियो? तपाईँले आउने बित्तिकै काम पाउनु भएको थियो थिएन? अनि काम पाउँदाखेरि केबाट कस्तो कामबाट स्टार्ट गर्नुभयो र अहिले कस्तो पोजिसनमा हुनुहुन्छ, कुन काम गरिराख्नु भएको छ?
सुरुमा आउँदा चाहिँ गाह्रै भएको थियो। मैले यहाँ कोही पनि चिनेको थिएन, अनि कोही चिनेको थिएन। अनि कलेज स्टार्ट भयो, अनि अलिअलि मान्छे चिन्दै गइयो।
हजुर।
अनि एक महिना जति चाहिँ काम पाएन मैले। अनि त्यहाँबाट त्यही कलेजकै एउटा साथीले काम ठाउँमा भनेर काम लगाइदियो, अनि त्यही काम गरिरहेको छु अहिलेसम्म नि म।
हजुर हजुर, स्टार्टिङमा कुन पोजिसनबाट स्टार्ट गर्नुभएको थियो र अहिले कुन पोजिसनमा हुनुहुन्छ, इफ भन्न मिल्छ भने?
मैले स्टार्टिङमा चाहिँ होटेलमा किचन ह्यान्डबाट स्टार्ट गरेँ हो।
हजुर।
अनि 6 महिनापछि चाहिँ मेरो पोजिसन इन्क्रिज भयो।
हजुर,
अनि त्यो बेलादेखि अहिलेसम्म एज अ सेफ त्यहीँ काम गरिरहेको छु।
ठिक छ। त्यसो भने जस्तै अब काम गर्दै गइसकेपछि, टाइम बित्दै गइसकेपछि, एक्सपिरियन्स गेन हुँदै गइसकेपछि यहाँनिर चाहिँ अब पोस्टहरू पनि ग्रेजुअली बढ्दै जाने, अलिकति राम्रो हुँदै जाने चाहिँ त्यो छ। तपाईँको पेमा पनि अलिकति इन्क्रिज त भयो होला?
इन्क्रिज आयो, दुईचोटि भयो अहिलेसम्म आएदेखि।
हजुर, त्यो त अब कामको पाटो भयो, तर त्यो बाहेक पनि जस्तै अब तपाईँले अब एकाडेमिक, तपाईँ स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँको एकाडेमिक कुरालाई त हामीले छुट्याउनु नै नसक्ने कुरा भयो। त्यो भएकोले जस्तै अब एकाडेमिक कुरा गरिरहँदाखेरि तपाईँ कुन कोर्समा आउनुभएको, कसरी त्यो कोर्स चुज गर्नुभयो र अहिले पढिरहँदाखेरि त्यो कतिको सजिलो छ अथवा कतिको सोचे जत्तिकै छ त्यो कोर्स चाहिँ, तपाईँको कोर्सको बारेमा भनिदिनुहोस्।
मेरो चाहिँ +2 होटल म्यानेजमेन्टकै ब्याकग्राउन्ड थियो।
हजुर।
अनि त्यसैले मैले यहाँ नै टुरिज्म एन्ड हस्पिटालिटी नै पढेँ।
हजुर।
अनि पढ्न त खासै गाह्रो त हुँदैन यहाँ, अलिअलि ध्यान चाहिँ दिनुपर्छ पढाइमा, अलिअलि गऱ्यो भने खासै गाह्रो छैन पढ्नलाई।
हजुर, हजुर, जस्तै अब म्याक्सिमम् हामीले देखेको भनेको असाइनमेन्ट, यो प्रेजेन्टेसन यो भन्ने गरिन्छ। अब नेपालमा हामीले चाहिँ रिटर्न एक्जाम दिएर आएको अनि यहाँनिर आइसकेपछि त्यो टोटल्ली डिफ्रेन्ट पार्ट भयो नि त। अब तपाईँलाई त्यसमा कतिको डिफिकल्टिज भएको थियो?
सुरुमा स्टार्टिङमा चाहिँ अलिक गाह्रै हुन्छ, अलिक गाह्रै छटपटी नै हुन्छ यसो सुरु सुरुमा चाहिँ नजानेर।
हजुर। हजुर।
अनि बिस्तारो बानी पर्दै जान्छ, अनि यही सजिलो लाग्छ।
हजुर, जस्तै अब तपाईँ त ब्याचलर लेभलमा आउनु भएको छ, तपाईँको ब्याचलर लेभलको एकाडेमिक प्लस यहाँको न्युजिल्यान्डको इन्टरनेसनल स्टुडेन्ट एज अ स्टुडेन्टको तपाईँको लाइफ कसरी चलिरहेछ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। र अब अपकमिङ आउने जो नयाँ विद्यार्थीहरू हुनुहुन्छ अथवा अपकमिङ स्टुडेन्टहरू जो नेपालबाट न्युजिल्यान्डको बारेमा रिसर्च गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले अब तपाईँको एज अ तपाईँको एक्सपिरियन्सबाट चाहिँ सजेस्ट के गर्नुहुन्छ ब्याचलर स्टुडेन्टहरूलाई?
ब्याचलर पढ्न आउने स्टुडेन्टहरूलाई चाहिँ म सकिन्छ भने नेपालमै ब्याचलर गरेर मास्टरमा आउँदा राम्रो हुन्छ भन्ने भन्छु, किनकि ब्याचलरमा आउँदा एभ्री इयर भिजा रिन्यू गर्नुपर्छ, एभ्री इयर फी तिर्नुपर्छ। यहाँको फी अलि महँगै छ अन्तभन्दा। अनि काम पनि त्यस्तो फी आफूले उ गर्न सक्ने गरी काम पाउँदैन। अनि स्टुडेन्टले त त्यत्रो पैसा जम्मा गर्नु पनि सक्दैन 25 घन्टा काम गरेर। त्यही भएर ब्याचलरमा भन्दा मास्टरमै आएको राम्रो, तर आउनेहरूले पनि केही स्किल्सहरू सिकेर आउँदा राम्रो हुन्छ।
जस्तै अब स्किल्सहरू सिक्दा भन्नाले अब जब अपकमिङ आउने जो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूलाई त क्युरियोसिटी हुन्छ नि त, के के सिक्ने, कसो गर्ने भन्ने कुरा। जस्तै अब इन्क्लुडिङ जस्तै नेपालबाट आउँदाखेरि एउटा इन्टरनेसनल स्टुडेन्टले नेपालको लाइसेन्स ल्यायो भने यहाँ कन्भर्ट गर्न सजिलो हुन्छ। जस्तै हो त एउटा भयो पाटो, तर त्यो बाहेक अरू जस्तै स्किल्सहरू सिक्नेमा आफ्नो कोर्स रिलेटेड स्किल्सहरू चाहिँ जस्तै के के सिक्दाखेरि फाइदा होला, यहाँ काम पाउनको लागि के के सिक्दा चाहिँ राम्रो होला त नि?
कोर्स रिलेटेडै अब हस्पिटालिटी पढ्न आउने हो भने अब सबभन्दा बेस्ट चाहिँ बारिस्टा हुन्छ। किनकि अलिअलि काम पाउँछ त्यसमा स्टार्टिङमा। अनि त्यही हो, अरू काम त यहाँ आइसी जानिन्छ बिस्तारै बिस्तारै।
ठिक छ। जस्तै अब तपाईँको ओभरअल जर्नी अहिलेसम्मको भन्नुपर्दाखेरि are you satisfied and happy?
एकदम।
एकदम खुसी हुनुहुन्छ आफू?
एकदम खुसी छ।
र अब तपाईँले यो अब तपाईँ पढिरहँदाखेरि तपाईँको ब्याचलर सकिसकेपछि तपाईँले पिएसडब्लु पाउनुहुन्छ। पिएसडब्लुमा काम गर्ने, अब आफ्नो करियर ग्रोथ गर्ने भन्ने कुरा छँदैछ। तर अहिले तपाईँले अहिले प्रेजेन्ट टाइममा चाहिँ तपाईँले अब फ्युचर हेरिरहँदा, सोचिरहँदाखेरि चाहिँ अपकमिङ डेजहरू चाहिँ न्युजिल्यान्डमै तपाईँले आफ्नो फ्युचर ब्राइट देख्नुहुन्छ या अलिकति अप्सनहरू हेर्न पर्ने जस्तो के देख्नुहुन्छ?
अप्सनहरू नै हेर्नुपर्ने हुनसक्छ।
हजुर, जस्तै
किनकि पिआरको लागि चाहिँ गाह्रै छ यहाँ हस्पिटालिटी पढ्नेहरूलाई। त्यो सबैको हुँदैन, कोही लक्कीली यो दुई चारजनाको भयो भने भयो, नत्र पिआर चाहिँ अलिक गाह्रै छ।
हजुर, ओके। अनि त्यसो भने अब तपाईँ यहाँ आइकन यहाँको एटमोस्फियर, यहाँको कल्चर अनि यहाँको मान्छेहरूको बोली स्वभावहरूदेखि लिएर यहाँको मान्छेहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? जस्तै अब यहाँको अब हामी नेपाली कम्युनिटीमा चाहिँ एकअर्कासँग एकदम घुलमिल हुने, छरछिमेकमा एकदम आत्मीयता हुने, अब तर यहाँ आइसकेपछि तपाईँले त्यस्तो केही पाउनुभयो, केही डिफ्रेन्ट अथवा सिमिलरिटिज केही पाउनुभयो?
उता र यताको एकदम डिफ्रेन्स हुन्छ। किनकि नेपालमा हामी छिमेकी छिमेकी, वल्लो घर पल्लो घर, यता जाने उता जाने, ऐँचो पैँचो हुन्छ। यहाँ खासै वल्लो घर पल्लो घर बोलचाल सोलचाल केही नै हुँदैन। यसो आइहाल्नु भयो भने त्यति मात्रै हो।
ओके, त्यसो भने अब आजको लागि हामीले यो क्वेसन एन्सर सेसन चाहिँ यहीँसम्म गऱ्यौँ, किनकि धेरै कुराहरू त हामीले कभर गरिसकेका छौँ र यसमा केही छुटपुट भएको अथवा तपाईँहरूलाई केही जिज्ञासा छ कि यो कुराहरू पनि तपाईँहरूले अब अर्को आउने भिडियोमा चाहिँ यो कभर गर्दैदेखि हुने, यसको बारेमा भन्दैदेखि हुने भन्ने केही छ भने प्लिज गाइज do comment. अनि तपाईँहरूलाई राम्रो लाग्यो भने, जस्तै कोही न्युजिल्यान्ड प्रोसेस गरिराख्नु भएको छ भने उहाँहरू समक्ष यो भिडियो पुऱ्याइदिनुहोस्। अनि हामीलाई पनि तपाईँहरूले कमेन्ट थ्रु के के कुराहरू हामीले इम्प्रुभ गर्न सक्छौँ, कमेन्ट थ्रु छोडिदिन सक्नुहुन्छ। अनि do like अनि do subscribe to encourage us. Thank you so much guys, bye bye.